मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्ने पङ्खु खोलामा निर्माणाधीन पुल अलपत्र परेको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 8 बुवालुङ र 9 निर्मलीडाँडाको बीचमा निर्माण कम्पनीले ठेक्का लिएर काम नगरेपछि अलपत्र परेको हो। करिब 2 करोड 1 लाख रुपियाँको लागतमा 2073 असोज 6 गतेसम्म सक्ने गरी 2072 असोज 7 गते सिरुवा कन्स्ट्रक्सन प्रणालीले सम्झौता गरेको थियो। तर पटक पटक म्याद थप गर्दै 2077 असोज 30 गतेसम्मका लागि अन्तिम पटक म्याद थपिएको मध्य पहाडी राजमार्ग योजनाका सूचना अधिकारी हर्क प्रधानले बताएका छन्। उनका अनुसार अहिलेसम्म भौतिक र वित्तीय गरी 39.84% मात्र प्रगति देखिएको छ। काम अलपत्र परेपछि 2080 जेठ 14 गते ठेक्का तोडिएको प्रधानले बताएका छन्। काम नगरेपछि ठेक्का तोडेर निर्माण कम्पनीलाई ब्ल्याकलिस्टमा राखिएको प्रधानले सुनाएका छन्। उक्त पुल सक्न स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयमा फाइल पुगेको प्रधानले सुनाएका छन्। स्रोत सुनिश्चितता हुने साथ पुनः टेन्डर हुने प्रधानको भनाइ छ। काम अलपत्र परेपछि यातायात सञ्चालनमा समस्या भएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 9 निर्मलीडाँडाका वडा अध्यक्ष दिनेश कठायतले बताएका छन्। बेलामा काम नभएपछि आन्दोलनमा उत्रने तयारी गरिएको समेत कठायतको भनाइ छ।
पङ्खुखोला पुल अहिले 10 वर्ष जति भयो यो ठेक्का लागेको र यसको अवस्था यस्तो छ। अब यसको विषयमा चाहिँ मैले एकचोटि हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा ज्ञापन पत्रसम्म बुझाएँ सिडिओ कार्यालय मार्फत, हाम्रो जिल्ला प्रमुख अधिकारीज्यू मार्फत। यसको सुनवाई भएन। अहिलेसम्म 10 वर्ष भयो, जनताले अत्यन्तै ठुलो शास्ति भोग्नु परेको छ। यो पुलको विषयमा अब हामी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 9, साकेला गाउँपालिका वडा नम्बर 1, हाम्रो नगरपालिका वडा नम्बर 8 लगायत हामी आन्दोलनमा जाने भन्ने प्रक्रियामा छौँ। यसको लागि हामी हाम्रो जिल्ला प्रमुख अधिकारीज्यू मार्फत केही अब पहिलो चरणमा हाम्रो प्रस्तावहरू पेस गर्नेछौँ। उहाँहरूले यसको बारेमा माथि र हाम्रो राजनीतिक कर्मीहरू माननीयज्यूहरूले चाहिँ माथि गहन रूपमा कुरा नउठाई यसलाई चाहिँ हल नहुने जस्तो देखिएको हुनाले अब तत्कालै यो पुलको बारेमा सोचिदिन पर्ने अवस्था आएको छ र यो पुल चाँडोभन्दा चाँडो बनोस्। जनताको अत्यन्तै ठुलो समस्या र अत्यन्तै ठुलो चाहिँ पीडामा परेका जनताहरूले न्याय पाउनुपर्छ भन्ने कुरा हो मेरो।